हेलो, गुड मर्निङ सेवाहरू, शुभ बिहानी। मेरो न्यू डे न्यू भ्लगमा आज चाहिँ म सुँगुरको खोरबाट भ्लग स्टार्ट गर्दैछु। सुँगुरहरूलाई यसो दाना साना अलिअलि चाहिँ दिइसकेँ। अनि आज चाहिँ हाम्रो अस्ति नै यसो बारी बारीमा मल बोकेको थियो। अनि हजुर मल बोकेको थियो। अनि त्यहाँदेखि छोरा भित्र नआउन, म बाहिर निस्किनु लागेको। अनि त्यहाँनिर आज चाहिँ सानो हाते ट्र्याक्टर बोलाएर चारो सारो यसो खोले सोले छरौँ भनेर ट्र्याक्टर आएको छ। दाजु आउनुभएको छ जोत्नु त। अब यहाँनिर हिजो मान्छे बिहान बिहानै हिजो आउँछ होला ट्र्याक्टर भनेर हिजो मलसल बोकेर मल बोकेर अनि मल छरेर म चाहिँ उता धुलाबारीतिर तेलीबारीतिर गएको थिएँ। दाजु चाहिँ यहाँ होइन होला भनेर तलतिरसम्म जोतेर फर्किहाल्नु भएछ। अनि फेरि मैले आज फोन गरेको, ए म त थाहा भएन र फर्किहालेँ, अलिक तलतिरसम्म आएर भन्नुभयो। अनि त्यही भएर आज चाहिँ जोत्ने रेडी गर्दै हुनुहुन्छ। म चाहिँ सुँगुरको चारो तताउँदैछु। त्यसो दाना साना भुससँग अलिअलि मिसाएर। आइ हौ, आऊ छोरा, आऊ आऊ आऊ, यहाँ कसरी आउनु, लु यता माथि टेकेर आऊ आऊ, चुट्टिन्छ होला हौ, बर्बाद हुन्छ होला हौ बहिनी, बर्बाद, ए ए ए बर्बाद, मेरो छोरी झन् लडेर बर्बाद। आऊ मलाई पो आऊ भन्छ, आउनुहोस् मामु भन्नु, मामु आउनु भन्नु त। अनि छोरी र म चाहिँ हिँड्दैछु कि हिजो नयाँ टोपी किनेको मेरो लागि म ओढ्नु भनेर त्यो किनेको टोपी, अनि ऊ ओढ्ने अरे। अनि त्यहाँदेखि फेरि के भन्छ, जुत्ता पनि नयाँ किनेको, जुत्ता पनि त्यही लाउने अरे, पुरानो टोपी पुरानो जुत्ताहरू त लाउनै नलाउने अरे। अनि ब्याग बोकेर हिँडेको हिँडेको छ बिहानदेखि, टोपी ब्याग चाहिँ। अनि मेरो भ्लगलाई चाहिँ हेर्दै गर्नु होला मेरो सपोर्टमा, म तपाईँहरूलाई देखाउँदैछु। अब दाजुले जोति एकचोटि जोत्नु लाउने, अनि त्यहाँदेखि फेरि स्टप गरेर बिउ छरेर अनि त्यहाँदेखि फेरि दोस्रो जोत्नु लाउने है। छोरी मेरो हात त्यो मेरो भ्लगलाई हेर्दै गर्नु होला साथीहरू। राख्नु भएको छ दाजुले जोत्नु थालिसक्नुभयो। अस्ति हामीले यो झार मार्ने दबाई लगाएको यहाँनिर चाहिँ, अनि खै कतिको सुक्खा छ कि चिसो छ कि, बाबाले चाहिँ पानी लगाएर मात्रै जोत्ने पनि भन्दै हुनुहुन्थ्यो। अब छरेर मात्रै पानी लाउनु पर्ला भन्दै थियो, पछाडि गर्ने भनेर। यो सस्ता चाहिँ खोकाएर राख्नुभएको रहेछ यहाँनिर। यो चाहिँ अस्ति हामीले यहाँनिर बारेको कुखुराहरूलाई ठुलो एरिया बारेको थियो। अनि फेरि साह्रो ठुलो स्पेस भयो नि त, त्यही भएर सानो जग्गा गाह्रो छ नि हौ यस्तो जोत्नु पनि, बलको काम लाग्ने हो। खै बहिनी बाबा, ऊ त्यो आँखा चाहिँ भत्काउनु चाहिँ होस्, ऊ त्यो ठुलो हजुर पछि फेरि बनाउँदा हुँदैन, किनभने त्यो पहिला पर्मानेन्ट कुलो त होइन त, त्यत्रो आँठा ओगटिरहेको छ, त्यहाँ घाँस छर्नुपर्ने। हजुर जाउँ, हिँड ऊ माथि हिँड। यो गाडी चाहिँ हेर्ने अनि कस्तो डराउने हो हाम्रो बहिनी चाहिँ। म चाहिँ मेरो छोरीलाई चाहिँ गाडी हेरेको पनि साथी दिनुपर्ने रे, गाडी हेर्नु पनि जोत्दै हुनुहुन्छ दाजु चाहिँ। यो जोत्नु पनि गाह्रो हुँदो रहेछ हौ, कति धेरै बलको काम लाग्ने जस्तो लाग्छ मलाई चाहिँ, गाह्रो हुन्छ जस्तो लाग्छ। अलिक महँगो खालको चाहिँ हामी लेडिज केटी मान्छेले पनि कुदाउँदा हुने खालको हुँदो रहेछ। यो चाहिँ अलिक अब सस्तो, महँगो सस्तो होला।
सुक्खा लागेको छ नि त, लागेछ बेसी सुक्खामा बेसी ठुलो
सुक्खा लागेको छ। बाबाले चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो भने पहिला उयो गर्नु, पहिला भिजाउँ अनि जोतौँ भन्दै हुनुहुन्थ्यो। फेरि मैले फोन गरिहालेँ, अब जोत्ने अनि त्यहाँदेखि मल छर्ने, ए जोत्ने अनि त्यहाँदेखि बिउ छरेर अनि भिजाउनु पर्ला 2-3 दिन पछाडि। अलिक उम्रिनु गाह्रो हुन्छ होला, गाह्रो छ जोत्नुलाई पनि। मेरो सुँगुरहरूलाई पनि चारो दिनु छ छोरी, हात छोड्नु न मेरो, ल। जाडो भइरहेछ हौ, नाक पग्लिरहेछ मेरो। पहाड जानुपर्ने, कसरी पुगेर आउनु होला भन्ने चिन्ता लागिरहनु पर्ने माघमा। अनि कति जाडो हुन्थ्यो हुन्छ, अब कसरी पुगेर आउनु होला। अनि मेरो नानीको बाबाले चाहिँ नजाऊ, नानी बिराम हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि पोहोर तिहार असोज कार्तिकमा गएको थियो, पोहोर कि पोहोर होला। मेरो चाहिँ कस्तो बिराम भएर बाफ लगाइदिनु पऱ्यो, बिराम भएर म पनि बिराम भएँ। तर हामी चाहिँ नुहायौँ, आमा छोरी नुहायौँ पनि। अनि नुहाएदेखि त जाडो लागेर चिसो त तातो पानीले नुहाएको, तर पनि बिराम भइगयो। अनि सो अब यो साल चाहिँ गए पनि नानीलाई पनि ननुहाइदिने, म पनि ननुहाउने भन्ने सोचेँ। बिराम हुनुभन्दा त बरु मैलै हुने होला, नजाउँ भने पनि कस्तो अब बडाको काम छ। अनि अब कति वर्ष भयो नि त दिदीबहिनी आफ्नो अब शाखा सन्तानहरूसँग भेटघाट नभएको, अनि त्यही भएर मलाई भेटौँ, भेट्नु पर्छ, भेटिन्छ भनेर जानु पनि मन लागेको छ। अनि त्यहाँदेखि अब छोरा नगर न। अनि त्यहाँदेखि अब हाम्रो मम्मी, माइतीको मम्मीहरू पनि कस्तो भने अब पहाडदेखि यो जेठतिर चाहिँ यता घर बनाउनु थाल्ने, अनि घर बनाएपछि चाहिँ अब माथितिर खासै जानुहुन्न होला। अब हाम्रो बेबी पनि खस्नुभएको 3-4 महिना भयो नि त, अब त खासै गइँदैन होला। अनि आफू जन्मेको गाउँठाउँ जन्म घरहरू हेरेर आउँ भन्ने थियो रहर, तर बिराम हुन्छ कि भन्ने धेरै टेन्सन लागिरहेछ। के गर्नु, के उपाय अपनाएर जानुपर्ने हो कुनै, तातो तातो लुगाले मात्रै त हुँदैन होला जस्तो लाग्दैछ। अनि नानीको लागि चाहिँ औषधिहरू के केहरू औषधिहरू अनि जाडो खोकीको औषधि, रुगामार्गीको औषधिहरू लगेर जानु पर्ला भन्ने सोचिरहेको छु। त्यस्तै छ साथीहरू, मेरो भ्लगलाई चाहिँ निरन्तर हेर्दै गर्नु होला। म चाहिँ थोरै काम पनि छ। किन छोरा के गर्नु? गाडी यहाँ बसेर हेर न, यहाँ बसेर हेर ल। तपाईँ यहाँ बसेर हेर्नु कि म सुँगुरलाई चुकीलाई चारो थपिदिन्छु ल। किन अनि गाडी हेर्ने मान्छे चाहिँ किन डराउनु अचम्म। त्यस्तै छ साथीहरू, मेरो भ्लगलाई चाहिँ निरन्तर हेर्दै गर्नु होला। यो हामी चाहिँ यो अब सबै जोतेर यहाँनिर चाहिँ उ गर्ने, के गर्ने भने फापरहरू छर्नुपर्ने छ नि त। सुँगुरलाई चारो अनि सुँगुरलाई चारो, गाईलाई खुलै हुन्छ भनेर यहाँनिर यस्तो गरिरहेको छ साथीहरू। हेर्नु न मेरो छोरी चाहिँ आम्मामा, बहिनीले जोत्नु, लु जोत्नु जोत्नु मेसिन। हाम्रो चाहिँ यति यो साह्रै सुक्खा भएछ र भरे मात्रै पानी लगाएर जोत्ने कुरा भयो। फेरि साथीहरू अहिले चाहिँ दिउँसोको टाइम भइसकेको छ। बिहानको हाम्रो काम चाहिँ जोताएको, अनि यो सुपारी बारीमा जोतेको पुरा चाम्रो भयो नि त। अनि दाजुलाई पनि गाह्रो भयो, चाम्रो भयो। अनि यहाँनिर पानी लाउने, अनि पानी लगाइसकेपछि चाहिँ अब सुकेपछि बेलुकातिर जोतौँला भन्नुभएको थियो, पानी चाहिँ लगाएको अनि सुकेको छ र पानी पानी भइरहेछ। अनि म चाहिँ दिउँसो खानासाना खाएर अब धन्दापात सक्यो भनौँ न, धन्दापात त अघि नै सक्नु चाहिँ सक्यो। अब मेरो डेली काम भने चाहिँ एउटा लुगा धुने हुन्छ, लुगा धुनु चाहिँ थुप्रिरहेको छ। तर पनि म चाहिँ यता बारीतिर अब सुँगुरको चारो काट्नुलाई चाहिँ म बारीतिर निस्किरहेको छु। म चाहिँ सुपारी खाँदैछु अनि निस्केको, अनि हिँड्दैछु म चाहिँ बारीमा निस्कँदैछु। अस्ति हामीले उयो रोपेको थियौँ यता राजमा रोपेकोमा फापर छरेको थिएँ, फापर त राम्रै भयो उम्रियो, राजमा चाहिँ खतम भयो। फेरि अस्ति पानी पनि लगाइयो, यो फापर अलिक राम्रो होस् उम्रोस् भनेर, गल्ती भएछ पानी चाहिँ नलाउनु रहेछ, बोट कुहियो, त्यो पनि एउटा एउटा उम्रिरहेको थियो। पोहोर त हाम्रो सम्झाले कति 600 रुपियाँ केजीको ल्याउनु भएको थियो राजमा, मजाले उम्रेको थियो। 1 केजी राजमा 15-20 केजी जति चाहिँ फलेको थियो। यो साल चाहिँ खतम खतम भयो। मैले चाहिँ 4 केजी ल्याएको नि त, ए 4 केजी अरे 400 रुपियाँ केजीको ल्याएको 1 केजी।
एउटा एउटा छ हरेस लाग्ने गरी। अनि म त चारो पनि उखाल्दै उखाल्दै भन्दा पनि अघि उखालेर टुप्पो काटिदिएको। अनि बाबाले पनि अलिअलि उखालिराखेर जानुभयो। अब यहाँनिर चाहिँ यो अब गोड्ने, यहाँनिर हल्लाउने गोड्ने, बाबाले अलिक गोड्नुपर्छ हल्लाउनुपर्छ नत्र चाहिँ ट्याक्सिन्छ भन्नुभएको छ। अनि गोड्ने, अनि गोडेपछि चाहिँ यो खाली खाली ठाउँमा चाहिँ मकैको बिउ अस्ति ल्याएको छौँ हामीले। अनि त्यो मकैको बिउ रोप्नु पऱ्यो भन्ने सोच्दैछु, किन खाली ठाउँ राख्ने र होइन। अब यति यति ग्याप ग्याप छ अनि यहाँनिर, अनि बाक्लो बाक्लो रोपेर उम्रेपछि चाहिँ बाक्लो उम्रेपछि छाटेर गाईलाई खोले पनि हुन्छ नि त। सो त्यही भएर म चाहिँ यता बारीतिर आएको छु। त्यस्तो छ साथीहरू, जिन्दगीको गोरेटोमा यस्तै छ है। म त लेकतिर पो छु हो माया भन्ने टिकटक छ नि। अनि म चाहिँ यसरी उखाल्दैछु, बारीतिर पो छु हो माया, म त बारीतिर छु। अनि फेरि सोचेको जस्तो केही हुँदैन भन्छ त्यस्तै। लाउन मैले चाहिँ के सोचेको थिएँ, के भइदियो यी छैन क्यार। पोहोर त खोइ मङ्सिर 15-20 गतेतिर रोपेको थियो, मजाले आएको थियो। अनि मल पनि लगाएको थियौँ, अनि डिएपी पनि लगाएको थियौँ। अनि यहाँ पनि खै त डिएपी मल पनि लगाएको खै त, अनि के भएर यस्तो ट्याक्सी भएको थियो बिरालोको कान जस्तै यत्रो यत्रो। झन् अनि बाबाले चाहिँ अस्ति किरा लाग्यो भनेर किराको दबाई लाउनु भएको अरे, के दबाई लाउनु भयो, त्यही माथि झार पनि मरेछ, अनि बोडै पनि मरेर, यो बोडाको बोट पनि मरेछ। अनि बाबालाई चाहिँ कस्तो झार मर्ने दबाई लाउनु भयो कि क्या हो भनेको होइन भन्नुहुन्छ। के हो के हो, रोशनी बेगालाई घाटा छ यार जिन्दगीमा। सोचे झैँ जिन्दगी र ऐना छ, टेबलमा काइयो र ऐना छ भन्ने गीतको मात्रै याद आउँछ घरिघरि त मलाई। यसो साथीहरू, ऊ पर बाँसघारी देखिँदैछ, त्यो पर बाँसघारीसम्म पर्छ हाम्रो खेतहरू। हिजो अस्ति जोतेको छौँ। अब मलहरू बोकेर फागुनतिर चाहिँ मकै पनि रोप्नु पर्ने हुन्छ। यस्तै छ गाउँले जीवन साथीहरू। म चाहिँ उखाल्दैछु, यसरी काम पनि गर्दैछु। मेरो ब्लगलाई चाहिँ हेर्नुहोला, निरन्तर रूपमा हेरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। भ्युज चाहिँ जान्छ अन्त सब्सक्राइबर चाहिँ बढ्दैन। कृपया हेरेर सब्सक्राइब पनि गरिदिनु होला। रोशनी बेगा भ्लग तपाईँहरू युट्युब च्यानलमा गएर रोशनी बेगा भ्लग, रोशनी बेगा सर्च गरेर प्लिज सब्सक्राइब गर्नु सक्नुहुनेछ तपाईँहरूले। सो म चाहिँ काम गर्दैछु अहिले, अहिलेको लागि चाहिँ म काम गर्छु। अनि त्यहाँदेखि फेरि निरन्तर अन्य नेक्स्ट भ्लगहरूमा जोड्नेछु म तपाईँहरूलाई मैले काम गरेकोहरू देखाउने छु भन्दै अहिलेको लागि चाहिँ म चाहिँ काममा सर्ट लाग्दैछु साथीहरू। हाई हाई साथीहरू, रोशनी बेगाको चाहिँ जिन्दगी यस्तै छ। यो चाहिँ मेरो सुँगुरको चारो, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने भन्छ नि। यस्तो यस्तो मिठो मिठो चिज खान्छ नि सुँगुर चाहिँ, सुँगुरको मासु पनि मिठो हुन्छ साथीहरू। मेरो कपालले पनि अल्झाउँछ हौ। साथीभाइहरू के गर्नु होला नि मैले। कस्तो मिठो लाग्नु पनि कान्ति फलेको यार, फलेको होइन, यो मऱ्यो झन् साह्रो गल्ती भयो, पानी लाउनु पनि गल्ती भएछ। बाबाले दबाई।
मलाई चाहिँ कसले पनि अल्झाउँछ हो। यो कपालको चाहिँ काम छैन, यो कपाल चाहिँ फेरि धेरै उम्रिन्छ मेरो चाहिँ, के भएको कुन। माया चन्द्र झैँ एकै ठाउँ पार्नुपर्छ क्यार साथीभाइहरू। अब यस्तै छ। मैले चाहिँ अघि यहाँ उखालेको थिएँ, यो उखालेकोलाई चाहिँ अब यो उखालेकोलाई चाहिँ जरा पनि काटिदिनु पर्छ, किनभने जरा माटो जान्छ नि त चारोमा, अनि यो मल पनि हुन्छ भनेर म चाहिँ यसरी काट्दैछु है साथीहरू। म चाहिँ काटी काटी गर्दैछु जरा। सुँगुरको चारो पकाउनु छ। अस्ति कहिले मैले शुक्रबार होला, शुक्रबार सुँगुर बेचेँ, अनि शनिबार एक फसी चारो पकाएको, अनि बाबाले वेस्टेज चारो पनि ल्याउनु भयो एक सानो बाल्टीको एक। अनि त्यही भएर अहिले शनिबार, आइतबार, सोमबार, मङ्गलबारसम्म थामिरहेछ। अनि आज सक्नु लाग्यो। अनि अब अलिक धेरै दिन पनि भइसक्यो, अनि त्यही भएर अब आलु मिठो पकाएर कुलाको दम्चासँग मिसाएर दिनु पर्यो भनेर आएको नि। यो गोड्नु पनि पर्यो, गोड्नु पनि पर्यो, अनि यहाँ मकै पनि रोप्नु पर्यो भनेर मकै रोपेर पछि खै यही राजमा जस्तै मकै फल्यो भने त के गर्नु। राजमा कति न फल्छ होला। मेरो 1 केजी राजमा किन्दा 400 रुपियाँ गयो, अनि यो जोताको, अनि त्यहाँदेखि डिएपी मल हावामा खेर गयो यार। यस्तो खनेको, अनि बिहान बिहानै जाडो, फेरि चिसोको टाइम थियो, मैले चिसोको टाइममा रोपेर पनि होला हौ। छ्या, मेरो खुट्टा ठिर्याएर भन्नु कि खुट्टा फुटेर भन्नु कि, राजमाले डुबायो, रोशनी बेगालाई डुबायो साथी हो, डुबाइदियो। नानी चाहिँ मेरो उसको बोजूसँग माथि खेल्नु गएको छ, अनि त्यही भएर बारीमा आएको नि त। अब नानी भयो भने, नानी चाहिँ आयो भने सबै यहाँ नाचेर टेकेर कुल्चेर सबै काम गर्नु सघाउने हुन्छ होइन। सबैभन्दा बढी भरे सघाउनु त होइन, झन् धेरै सघाउनुभन्दा धेरै चाहिँ काम बिगार्छ नि त। अनि म चाहिँ चङ्खेर बरु लुगा त म बाथरुमभित्र लुकेर धुन्छु, अनि यहाँ त देख्छ नि त यहाँ त काम गरेको। सो त्यही भएर नानी नभएको बेला चाहिँ आएको। अब लुगा चाहिँ भरे धुनु पर्ला चारो सारो काटेर। सबै काम सघाउने हुन्छ मेरो छोरीले, के गर्नु र, माया गरेको होला नि त आमालाई। अब पछि चाहिँ खै, अब पछि त के सघाउँथ्यो, स्कुल पढ्नुपर्ने हुन्छ, उसको होमवर्क गर्नुपर्ने हुन्छ। सानो भइन्जेल चाहिँ सबै काम सघाउने हुन्छ, ठुलो भएपछि त अराउँदा पनि कति अराएको हो, कति काम गर्नु हो भनेर झर्किने हुन्छ होला, खै के थाहा होइन। आजभोलिको छोराछोरीहरू, आजभोलिको बुहारीहरू भन्छ, आजभोलिको छोराछोरीहरू, आजभोलि नै उसले आफै काम, उसलाई के गर्नु मन लागेको छ त्यही गर्ने हुन्छ। घमण्डी पो छ त मेरो छोरी त, घमण्डी हुन्छ रहेछिन्। उखालेको कहाँ थियो? सो साथीहरू, म चाहिँ यसरी उ गर्दैछु, यसलाई झार काट्दैछु, झारको फेद काट्नु छ। अब काटिबसेर देखाइराख्दा पनि तपाईँहरूलाई भिडियो लामो हुनसक्छ, त्यसैले म चाहिँ काट्छु। काटिसकेर अब चारो सारो उसिन्नु छ। मेरो भ्लगलाई चाहिँ निरन्तर रूपमा हेरिदिँदै गर्नुहोला भन्दै म चाहिँ कामतिरै लाग्छु। अब हेर्दै गर्नुहोला, अनि सल्लाह सुझाव कमेन्ट प्रतिक्रिया पनि गर्नुहोला। यस्तो यस्तो भएन भनेर म त भर्खर सिक्दैछु। मैले भ्लग बनाउनु थालेको पनि एक महिना, एक दुई महिना हुँदैछ। अनि त्यही हो, सिक्दैछु। अनि आजको लागि चाहिँ अब मेरो भ्लगलाई चाहिँ बन्द गर्नु पर्ला, किनभने काम धेरै छ नि त।
भ्लग मात्रै बनाएर बस्दा पनि भएन क्या र। सो सबैजना साथीहरूलाई के भन्न चाहन्छु भने भिडियो हेरेर सबैजना साथीहरूले चाहिँ भिडियो हेरेर चाहिँ नि सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु।